दशैं भन्ने बित्तिकै पर्यायवाची रूपमा खानामा मासुलाई बुझिन्छ। अब यो मासुको कुरा गर्दा रातो मासु भनेको चाहिँ विशेष गरी खसी बोका, राँगा, बङ्गुर यो टाइपको जुन चाहिँ सेतो मासु भनेको कुखुरा अथवा इभन माछा पनि त्यो वर्गको अलिकति यिनीहरूभन्दा बढी पचाउन गाह्रो, अप्ठ्यारो खालको भन्ने चलन छ। वास्तवमा भन्ने हो भने एउटा स्वस्थ व्यक्तिले सबै खाले मासु स्वस्थ ढङ्गले प्रयोग गर्न भने सक्छ। अब जस्तो उदाहरणको लागि रातो मासु खसीको कुरा गर्ने हो भने यदि तपाईँले दिनमा सानो पिस हैन 7 देखि 10वटा टुक्रा दिनमा 8 घन्टाको अन्तरमा 2 या 3 पटक खानुभयो भने तपाईँले दैनिक पाउनुपर्ने 30 देखि 40 ग्राम प्रोटिन चाहिँ यसबाट पाउनुहुन्छ। एउटा मान्छेलाई 1 केजीको मान्छेलाई 1 ग्राम प्रोटिन चाहिन्छ भनेपछि 70 केजीको मान्छेलाई 70 ग्राम जति चाहिने हो भनेपछि करिब करिब आधा जति प्रोटिन त मासुबाट मात्रै तपाईँले प्राप्त गर्नुभयो भने अब त्यसलाई डाइजेस्टिबल बनाउन, पचाउनका लागि चाहिँ त्योसँग साग सब्जी, सलाद, फाइबर डायट कुराहरू, रेसादार कुराहरूको यथेष्ट प्रयोग गर्नुभयो भने डाइजेसनमा सजिलो हुन्छ। नुनको मात्रा कम गर्दा राम्रो। फ्रेस मासुहरू बरु 3-4 घर 3-4 घर मिलेर खसी काट्ने, तर त्यसलाई फ्रिजिङ गरेर 3-4 दिनमा प्रयोग गर्नको सट्टा फ्रेस मासु प्रयोग गरियो। त्यसलाई विभिन्न भुटुवा, रौती, फ्राई यो विभिन्न नाममा भन्दा स्वस्थकर हिसाबले सादा तरिकाले बनाएर खान सकियो। किन हेल्थको हिसाबले त त्यो जिब्रोको लागि फरक पऱ्यो नि, हेल्थको हिसाबले फेरि नुन, चिल्लो, मसला, अमिलो, पिरोको अत्याधिक प्रयोग घातक मानिन्छ। यसले हामीलाई डाइजेस्टिभ सिस्टममा समस्या हुनसक्छ, ग्यास्ट्राइटिस बढ्न सक्छ, फुड पोइजनिङ नै हुनसक्छ। अब पखाला र भमिट भएर यदि दशैंको चाहिँ टिकाकै दिनमा आएर ओछ्यानमा सुत्नु पऱ्यो अस्पतालको बेडमा भने त राम्रो भएन नि त। त्यसकारण यी सबै कुराहरूलाई विचार गरेर लिन सकिन्छ भने सेतो मासुको हकमा चिल्लो कम हुने हुनाले यसलाई अलि बढी चाहिँ योभन्दा बढी मात्रामा लिन मिल्यो। खसीको मासु खाँदाखेरि पहिला सुरुमा बोइल गरेर फ्याटहरू हटाएर पनि बनाउन सकिन्छ भने कुखुराको, माछाको, अन्डाको सेतो भाग स्वस्थकर ढङ्गले अघि मैले भनेको तरिकाले त्यति नै मात्राको बराबर ढुक्कसँग प्रयोग गर्न सकिन्छ। योसँग पानी भर्सेस पेय पदार्थहरू, अब मानिसले चाहिँ पानीको ठाउँमा अहिले कोका कोला, फ्यान्टा ड्रिङ्क्सहरू, इनर्जी ड्रिङ्कहरू पनि प्रयोग गरेको देखिन्छ। तर चाडबाडमा के हुन्छ भने खाइरहेका व्यक्तिले औषधि चाहिँ छुटाउने, तर चाहिँ एक दिन त हो नि खाइहाल्नुहोस् न, चाडबाड त हो नि भनेर त्यो सँगसँगै गुलियो बेकरी आइटमहरू, मासु हैन, त्यसपछि गएर पेय पदार्थ थप्दा गर्दा चाहिँ ती दीर्घ रोगहरू, जसलाई प्रेसर छ नुनको कारणले, जसलाई सुगर छ बेकरी आइटम, गुलियो मिठाईको आइटमले, त्यसमा मिक्स भएका चिजहरूले गर्दा बजारमा पाउने, किनभने भेजिटेरियनहरू पनि त हुनुहुन्छ दसैँ मनाउने, उहाँहरूले त यस्तै मिठाई सिठाई होइन दुधका आइटमहरू खाने हो, जुन कुरो एकदमै फ्रेस नहुन पनि सक्छ। बजारमा अहिले धेरै मान्छेहरूको भिड लाग्ने भएर अघिल्लै दिन तयार गर्ने चलन हुन्छ पसलमा। त्यसकारण भेजिटेरियनहरूलाई पनि मेरो सल्लाह चाहिँ विशेष गरी बोइल गरेका आइटमहरू, फलफुलहरू, सागसब्जी, सलादहरू आफ्नै घरमा बनाएर सकेसम्म त्यसलाई मोडिफाइड रूपमा बनाएर खानको लागि म सल्लाह दिन चाहन्छु। चाडबाडमा मदिराको कुरा गर्नुहुन्छ भने धेरै जसो बेलुका अनिदोसम्म बस्ने, 3-4 बजीसम्म बस्ने, तास खेल्ने, त्योसँगै मदिरा सेवन गर्ने, भोलिपल्ट एउटा दूरीबाट अर्को दूरी टाढासम्म कतै ट्राभल गर्नुपर्दा हतारमा, किनभने समय सीमा हुन्छ, दौडिनु पर्ने गर्दाखेरि सडक दुर्घटना बढी भएको, अनिदोको कारणले गर्दा ब्लड प्रेसर, ब्लड सुगरहरू बढेर फेरि ठ्याक्कै दसैँकै दिनमा आएर दुःख पाएको, त्यस्तै गरी चाहिँ मदिराको कारणले गर्दा पारिवारिक झगडाहरू परेको, भेटघाट भेट्न खोजेको, सामाजिक हार्मोनीको लागि, पारिवारिक एउटा उमङ्गताको लागि, तर परिवारभित्रै अब कहिलेकाहीँ त वर्षमा एकचोटि भेट्ने, त्यही दिन जग्गा जमिन सम्पत्तिको आपसी छलफलको कुरा पनि हुन्छ नि त। अनि त्यसपछि मदिरा पनि गर्दाखेरि भएका सम्बन्धहरूमा पनि तुषारापात हुने, अप्ठ्यारो हुने घटनाहरू चाहिँ हामीले हरेक वर्ष भोग्दै आएका छौँ। म अनुरोध गर्न चाहन्छु कि स्वस्थ रूपमा एउटा सन्तुलित डायट, अघि भनिहालेँ आधा भाग खानाको प्रोटिनले सम्हाल्ने गरी दिनमा 2-3 पटकसम्म मासु 5 देखि 7 पिस, बढीमा 10 पिस सानो टुक्राहरू बनाएर अलि हेल्दी तरिकाले नुन चिल्लो अमिलो पिरो कम गरेर सकेसम्म दैनिक नै काटेको मासु खाने गरेर खाउँ। त्यससँग पानी प्रशस्त पिउँ, अरू पेय पदार्थ र अमलीहरूको प्रयोग नगरौँ, सुरक्षित यात्रा गरौँ र विशेष गरी ज्येष्ठ नागरिक, बच्चाहरू, सुगर, प्रेसर, थाइरोइड, बाथ, दमको जो दीर्घ औषधि खाइरहनु भएको छ उहाँहरूको चाहिँ औषधि छुटेको नछुटेको, खाएको नखाएको यी आदि इत्यादि सबै खालको हेरचाहहरू केयर गरेर अहिलेको अप्ठ्यारो परिस्थितिमा पनि आगामी वर्षसम्म हामी सबै फेरि एकजुट भएर देश पनि बनाउन सक्ने, परिवार र समाज पनि खुसी रहने वातावरणमा चाहिँ दसैँ बनाउन चाहिँ म अनुरोध गर्न चाहन्छु।